साहित्यरूपी गहिरो सागरमा डुबुल्की मार्दै मुक्तक मार्फत मोती खोज्ने प्रयास स्वरूप कार्यक्रम मुक्तक आयाम। घर न घाटको हुन म कसरी आऊँ, सबको सामु रुन म कसरी आऊँ। घर न घाटको हुन म कसरी आऊँ, सबको सामु रुन म कसरी आऊँ। जीवन दिन्छेउ ठानेको थिएँ सुपारी दियौ, जीवन दिन्छेउ ठानेको थिएँ सुपारी दियौ, तिम्रा गोडा धुन म कसरी आऊँ। प्रस्तुता मधुसुदन घिमिरेको साथमा हरेक साताको बिहिबार रातको 9:15 देखि 10 बजेसम्म मन छुने रात्रिकालीन मुक्तकीय बसाई कार्यक्रम मुक्तक आयाम, साथमा स्रष्टाहरूसँग अन्तरङ्ग साहित्यिक भलाकुसारी। भएर हिमाल झैँ सिमानामा खडा खोजे भने, मेरो सिमानाको एक एक आँकडा खोजे भने, ए छिमेकी तेरो राष्ट्रियताले कस्तो रूप लिन्छ, ए छिमेकी तेरो राष्ट्रियताले कस्तो रूप लिन्छ। भएर हिमाल झैँ सिमानामा खडा खोजे भने, मेरो सिमानाको एक एक आँकडा खोजे भने, ए छिमेकी तेरो राष्ट्रियताले कस्तो रूप लिन्छ। मैले पूर्वमा टिस्टा र पश्चिममा काँगडा खोजे भने। कोहलपुर बाँकेका स्रष्टा सौगात समर्पणको यो राष्ट्र प्रेमको भावनाले ओतप्रोत मुक्तक वाचन गरेसँगै कार्यक्रम मुक्तक आयामको आजको यो नवीन श्रृङ्खलामा सम्पूर्ण आदरणीय मुक्तक मनहरूप्रति साहित्यिक अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईँहरू सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत छ। उपस्थित छु कार्यक्रमको साथमा म मधुसुदन घिमिरे। देशभरिका 7वटा रेडियोहरूबाट प्रसारण हुने कार्यक्रम मुक्तक आयाम तपाईँहरूले 25 भन्दा बढी जिल्लाहरूबाट प्रत्यक्ष रूपमा सुन्दै हुनुहुन्छ। हामी यति बेला गुन्जिरहेका छौँ कपिलवस्तुमा रेडियो मायादेवी 106.1 मेगाहर्ज, बागलुङको रेडियो परिवर्तन 92 मेगाहर्ज, बझाङको साइपाल FM 100.6 megahertz, पाल्पाको रेडियो मुक्तिनाथ 90.8 मेगाहर्ज, गुल्मीको रेडियो पुस्पान्जली 97.4 मेगाहर्ज, मोरङको रेडियो सिमरिक 96.5 मेगाहर्ज, त्यसै गरी गुल्मीकै रेडियो स्काई 90.4 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ। हाम्रो फेसबुक पेज मुक्तक आयामबाट प्रत्यक्ष प्रसारण सुन्दै हुनुहुन्छ तपाईँहरूले। facebook.com/muktakaayam यो हाम्रो पेज रहेको छ। तपाईँहरूले यो पेजबाट पनि प्रत्यक्ष प्रसारण हामीलाई यति बेलाको क्रममा सुन्दै हुनुहुन्छ। नेपाली साहित्यको मुक्तक विधामा केन्द्रित रहेर हामी कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। कार्यक्रम मुक्तक आयाममा आजको श्रृङ्खलामा वाचन विशेष कार्यक्रम रहनेछ। अर्थात् यहाँहरूले पठाउनुभएका मुक्तकहरूलाई छनौट गरेर मैले उत्कृष्ट 15 मुक्तक लिएर आएको छु। हरेक साता जस्तै यो श्रृङ्खलाको लागि पनि तपाईँहरूले हाम्रो फेसबुक पेज मुक्तक आयाममा हामीले आइतबार राखेको एउटा स्ट्याटसमा तपाईँहरूले कमेन्ट गर्नुभएको थियो। सोही कमेन्टबाट धेरै मुक्तकहरूमध्ये छनौट गरेर उत्कृष्ट 15 मुक्तकलाई आज मैले यहाँहरू समक्ष लिएर आएको छु। कार्यक्रम मुक्तक आयामलाई रेडियोबाट प्रत्यक्ष सुन्न छुटाउनु भएको छ भने तपाईँहरूलाई अवगत गराउन चाहन्छु, युट्युबमा मुक्तक आयाम सर्च गरेर पनि सुन्न सक्नुहुनेछ तपाईँहरूले। आज 61औं श्रृङ्खला प्रसारण भइरहेको छ र यो श्रृङ्खलासम्म आइपुग्ने क्रममा चाहिँ तपाईँहरूले जुन दिनुभएको माया, साथ र यो आत्मीयपनको जुन आभास दिलाउनु भएको छ त्यसको लागि म अत्यन्त आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूको माया, प्रेम र साथकै कारणले हामी कार्यक्रमलाई यसरी अगाडि बढाउन सक्षम भइरहेका छौँ। आगामी दिनहरूमा पनि तपाईँहरूको साथको जरुरत यसरी नै पर्नेछ र तपाईँहरूले कार्यक्रमलाई साथ दिँदै जानुहुनेछ भन्ने मैले विश्वास पनि राखेको छु। उत्कृष्ट 15 मुक्तकबाट मैले सुरुवाती चरणमा तपाईँहरूलाई पहिलो मुक्तक वाचन गरेर सुनाइसकेको छु। बाँके कोहलपुरका स्रष्टा सौगात समर्पणको मुक्तक वाचन गरेसँगै कार्यक्रम मुक्तक आयामको उठान भइसकेको छ। आजको श्रृङ्खलामा तपाईँहरूले पठाउनुभएका मुक्तकहरूबाट उत्कृष्ट 15 मुक्तक पनि वाचन गर्नेछु। साथमा 3 जना साथीहरूले हामीलाई आफ्नै आवाजमा मुक्तक वाचन गरेर पठाउनु भएको छ। तिनै मुक्तकहरूलाई पनि मैले कार्यक्रममा जोड्नेछु। तपाईँहरूले आफ्नै आवाजमा पनि हामीलाई मुक्तक वाचन गरेर पठाउन सक्नुहुनेछ। त्यसका लागि तपाईँहरूले हाम्रो फेसबुक पेजमा आफूले वाचन गरेको भोइस क्लिपलाई पठाउन सक्नुहुनेछ। फेसबुक पेजको म्यासेजमा तपाईहरुले म्यासेज गर्नुहोला त्यो अडियो क्लिपलाई, आफ्नो पुरा नाम र ठेगाना सँगै मुक्तक पनि वाचन गरेर हामीलाई पठाउन सक्नुहुनेछ। तीनजना साथीहरू हुनुहुन्छ हामीलाई आफ्नै आवाजमा मुक्तक सुनाउने। त्यसैगरी अब बाँकी 14वटा मुक्तकहरू मसँग रहेका छन्। अब भने कार्यक्रममा अन्य मुक्तक वाचन गर्नुभन्दा अगाडि एउटा गीत सुन्छौँ। मैले नयाँ गीत लिएर आएको छु आजको कार्यक्रमको लागि। यो गीतमा आवाज भर्नुभएको छ नरेश रेग्मीले। यसमा शब्द तथा सङ्गीत रहेको छ बसन्त सापकोटाको। अहिलेको लागि यो गीत सुनौ, म सास बन्न पाए। रेडियो कार्यक्रम मुक्तक आयाम। बनाउनु पर्छ एक मन आम्दानी हुन्छ, खेप्नु पर्दैन तुच्छ वचन आम्दानी हुन्छ। बनाउनु पर्छ एक मन आम्दानी हुन्छ, खेप्नु पर्दैन तुच्छ वचन आम्दानी हुन्छ। हातमा राहदानी बोकेर परदेशिनु भन्दा, हातमा राहदानी बोकेर परदेशिनु भन्दा बनाउनु पर्छ एक मन आम्दानी हुन्छ, खेप्नु पर्दैन तुच्छ वचन आम्दानी हुन्छ। हातमा राहदानी बोकेर परदेशिनु भन्दा बरु गर्नुहोस् बाख्रा पालन आम्दानी हुन्छ। शीतगंगा नगरपालिका 1 अर्घखाँचीका स्रष्टा कृष्ण शर्मा आँसुको यो मुक्तक मैले वाचन गरेँ। कृष्ण शर्मा आँसुको यो मुक्तक वाचन गरेसँगै तपाईहरुलाई फेरि पनि एकपटक स्वागत गर्न चाहन्छु। यति बेला सुन्दै हुनुहुन्छ कार्यक्रम मुक्तक आयाम, म मधुसुदन घिमिरेको साथमा। भर्खरै रेडियो ट्युन गर्नुहुने श्रोताहरूलाई जानकारी दिन चाहन्छु। आजको श्रृङ्खलामा उत्कृष्ट 15 मुक्तकलाई मैले वाचन गरिरहेको छु। यहाँहरू पनि उत्कृष्ट 15 मुक्तकमा सहभागिता जनाउन चाहनुहुन्छ भने तपाईहरुको लागि मुक्तक आयाम फेसबुक पेज रहेको छ। हाम्रो कार्यक्रमको आधिकारिक फेसबुक पेज मुक्तक आयाममा आफ्ना मुक्तकहरूलाई तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ। हरेक साता हामीले एउटा स्ट्याटस अपलोड गरेका हुन्छौँ। सोही स्ट्याटसमा आएका कमेन्टहरूबाट उत्कृष्ट 15 मुक्तकलाई छनौट गरेर हामीले हरेक साता लिएर आउने गर्दछौँ र कुनै श्रृङ्खलामा मुक्तक स्रष्टासँग रहेर पनि कुराकानी गर्दै आइरहेका छौँ। तपाईँहरूले अवगतै छ, कार्यक्रमलाई मन पराइदिनु भएको छ, कार्यक्रम अगाडि बढिरहेको छ। आजको श्रृङ्खलामा तीनजना स्रष्टाहरूले आफ्नै आवाजमा मुक्तक वाचन गरेर पनि पठाउनु भएको छ। तिनै मुक्तकहरूलाई पनि मैले प्रसारण गर्नेछु। तेस्रो मुक्तक कार्यक्रमका लागि। छेउछाउमै छन् घर मित्रहरूको, छेउछाउमै छन् घर मित्रहरूको, ठिक लाग्दैन हेर्ने नजर मित्रहरूको। छेउछाउमै छन् घर मित्रहरूको, ठिक लाग्दैन हेर्ने नजर मित्रहरूको। दुश्मनले दुश्मनी निभाइ गए पनि, दुश्मनले दुश्मनी निभाइ गए पनि, छेउछाउमै छन् घर मित्रहरूको, ठिक लाग्दैन हेर्ने नजर मित्रहरूको। दुश्मनले दुश्मनी निभाइ गए पनि बरु लागिरहन्छ डर मित्रहरूको। बझाङको स्रष्टा बचन राज जोशीको यो मुक्तक मैले वाचन गरेँ। बझाङबाट हामीलाई यो मुक्तक पठाउँदै हुनुहुन्थ्यो। मित्रहरूको हेर्ने नजरमा आजभोलि मैले शङ्का गर्न थालेको छु। छेउछाउमै बसेका छन् मित्रहरू, मेरै घरको वरिपरि छन्, छिमेकी बनेर मित्रहरू बसिरहेका छन्, तर उनीहरूको नजर मलाई कति पनि ठिक लाग्दैन। बरु दुश्मनले दुश्मनी निभाइ गएका छन्। मलाई कम्तीमा थाहा छ मेरा दुश्मनहरू को हुन् भनेर, तर मलाई हरेक पल हरेक क्षण डर लागिरहन्छ आफ्नै मित्रहरूको जो मेरै छेउछाउमा बसिरहेका छन्। मित्रहरूबाट म सदैव डराइरहेको छु, सदैव सचेत हुने प्रयास गरिरहेको छु भन्दै हुनुहुन्थ्यो बचन राज जोशीजीले यो मुक्तकबाट। उहाँको स्थायी ठेगाना मैले अगाडि पनि भने, बझाङबाट हामीले यो मुक्तक लिएका छौँ। बचन राज जोशी, तपाईँलाई धन्यवाद। चौथो मुक्तक वाचन गर्न चाहन्छु। स्याहार पाएन कसैको कठै ओखती पाएन, स्याहार पाएन कसैको कठै ओखती पाएन, बिचरा आमा पाएन आफ्नो पिरती पाएन। स्याहार पाएन कसैको कठै ओखती पाएन, बिचरा आमा पाएन आफ्नो पिरती पाएन। मर्नै परे आफ्नै माटोमा मर्छु भन्थ्यो छटपटीमा, मर्नै परे आफ्नै माटोमा मर्छु भन्थ्यो छटपटीमा, परदेशीले आफ्नो देश फेर्ने अनुमति पाएन। घिरिङ गाउँपालिका 1 अत्रौली तनहुँ स्थायी ठेगाना हुने स्रष्टा जनक सिग्देलको यो मुक्तक मैले वाचन गरेँ।
निकै मिठो भाव, मर्मस्पर्शी भाव यो मुक्तकबाट प्रकट गर्दै हुनुहुन्थ्यो। मर्नै परे आफ्नै माटोमा मर्छु भन्थ्यो परदेशीले, तर आज आफ्नो देश फिर्ने अनुमति पनि पाएको छैन। त्यही परदेशी हो जो परदेशमा एक्लो भएर बसिरहेको छ। बिरामी हुँदाखेरि कसैको स्याहार पाएको छैन, कोहीबाट पनि ओखती पाएको छैन र आफ्नी आमा पाएको छैन, आफूलाई सम्झने पिरती पनि पाएको छैन उसले। यसरी हाम्रा अनगिन्ती दाजुभाइहरू विदेशमा बसेर आफ्नो माटोमा मर्न पनि सकेका छैनन्। यो अत्यन्त दुःख लाग्दो घटना। मलाई लाग्छ तपाईँहरूले पनि यस्तै महसुस गर्नुहुन्छ होला। यो एउटा सुन्दर मुक्तकको लागि जनक सिग्देलजीलाई धन्यवाद दिन चाहन्छु। तनहुँबाट हामीले यो मुक्तक लिएका थियौँ। पाँचौँ मुक्तक वाचन गर्न चाहन्छु अहिलेको लागि कार्यक्रम मुक्तक आयाममा। सधैँभरि एउटा उदाहरण बनी झुकेको हुन्छ, को सानो को ठुलो केही नभनी झुकेको हुन्छ। सधैँभरि एउटा उदाहरण बनी झुकेको हुन्छ, को सानो को ठुलो केही नभनी झुकेको हुन्छ। थोरै प्रगति गर्दैमा यति धेरै घमण्ड नगर ए मित्र, थोरै प्रगति गर्दैमा यति धेरै घमण्ड नगर ए मित्र। सधैँभरि एउटा उदाहरण बनी झुकेको हुन्छ, को सानो को ठुलो केही नभनी झुकेको हुन्छ। थोरै प्रगति गर्दैमा यति धेरै घमण्ड नगर ए मित्र, हेर त्यति उचाइमा पुगेको बाँस पनि झुकेको हुन्छ। सानीभेरी गाउँपालिका 1 पश्चिम रुकुमका स्रष्टा सोनु खड्काको यो मुक्तक मैले वाचन गरेँ। थोरै प्रगति गर्दैमा तिमी आफूलाई आकाशमै पुगेको छु भन्ने महसुस गर्न छोड। त्यो एउटा दम्ब आफ्नो मस्तिष्कबाट तिमीले हटाउनै पर्ने हुन्छ। ठुलो ओहदामा, ठुलो स्थानमा माथि पुगेका मान्छेहरू हुन्छन् नि, ती मान्छेहरू अरूको समक्ष झुक्न पनि जान्नुपर्ने हुन्छ। त्यो घमण्ड, त्यो दम्ब राखेर जिन्दगी अगाडि बढाइयो भने त्यो शिखरबाट पक्कै पनि तल झर्ने सम्भावना नहोला भन्न सकिन्न। त्यही भएर थोरै प्रगति गर्दैमा यति धेरै घमण्ड गर्नु जरुरत छैन। उदाहरणका लागि बाँसलाई लिन सक्छौँ। बाँस कति अग्लो स्थानमा हुन्छ, कति माथिसम्म पुगेको हुन्छ, तर बाँस आफैमा जमिनमा झुकिरहेको हामीले पाउँछौँ। सोनु खड्काजीको मुक्तक वाचन गरिराख्दाखेरि कवि शिरोमणि लेखनाथ पौडेलको एउटा कविताको सम्झना आउँछ मलाई यति बेला, जहाँ भनिएको छ कि फलेको बोटको हाँगो नझुकेको कहाँ छ र भनेर लेखिएको थियो त्यहाँनिर। यो मुक्तकको लागि धन्यवाद दिँदै छैठौँ मुक्तक वाचन गर्न चाहन्छौँ हामी यति बेला। कार्यक्रम मुक्तक आयाम सुन्दै हुनुहुन्छ तपाईँहरूले। देशभरिका 25 भन्दा बढी जिल्लाहरूबाट हामी गुन्जिरहेका छौँ यति बेला। 7वटा रेडियोहरूबाट हामीलाई प्रत्यक्ष सुन्दै हुनुहुन्छ। फेसबुकबाट मुक्तक आयाम हाम्रो पेजमा तपाईँहरूले लाइभ सुन्दै हुनुहुन्छ। भिडियोको सेयर गर्न नभुल्नुहोला। तपाईँहरूले सेयर गर्नुभयो भने मुक्तक प्रेमी अनेकौँ अन्य श्रोताहरू समक्ष पनि हाम्रो कार्यक्रम पुग्नेछ। रेडियोबाट सुन्दै हुनुहुन्छ भने आफ्नो नजिकका साथीहरूलाई कार्यक्रम सुन्न अनुरोध गर्न सक्नुहुनेछ यहाँहरूले। कसले बनायो खै यस्तो रीत अचम्म लाग्छ, कसले बनायो खै यस्तो रीत अचम्म लाग्छ, आफ्नै घरमा छिन् नारी पीडित अचम्म लाग्छ। कसले बनायो खै यस्तो रीत अचम्म लाग्छ, आफ्नै घरमा छिन् नारी पीडित अचम्म लाग्छ। जसले छोरालाई स्कुल छोरीलाई जङ्गल पठाउँछ, जसले छोरालाई स्कुल अनि छोरीलाई जङ्गल पठाउँछ, उसैलाई चाहिन्छ बुहारी शिक्षित अचम्म लाग्छ। बन्दीपुर 3 तनहुँका स्रष्टा रश्विन आले मगरको यो मुक्तक मैले वाचन गरेँ। रश्विनजीले आफ्नो मुक्तकबाट भन्दै हुनुहुन्थ्यो कि जसले छोरालाई स्कुल पठाउँछ र छोरीलाई जङ्गल पठाउँछ, जङ्गल पठाउँछको अर्थ यहाँ अनेकौँ हुन सक्छ। छोरीलाई उत्पीडनमा राखिरहेको हुनसक्छ, छोरीलाई शिक्षाको ज्योतिबाट वञ्चित गराएको पनि हुनसक्छ। र यिनै बाबुआमाहरूले जसले आफ्नै छोरीलाई शिक्षा दिन वञ्चित भएका छन्, आफ्नै छोरीलाई शिक्षा दिनुपर्छ भन्ने मान्यतालाई चाहिँ महसुस गर्दैनन्, छोराछोरी बराबर हुन् भन्ने भावलाई पनि आत्मसात गर्दैनन्। तर तिनै बाबुआमालाई फेरि शिक्षित बुहारी चाहिँदो रहेछ। जसले आफ्नै छोरीलाई शिक्षा दिँदैनन् नि, तिनै बाबुआमाहरूले शिक्षित बुहारी चाहिन्छ भनेर त्यो हट राखेको पनि त्यति राम्रो हुँदैन। मुक्तकको लागि धन्यवाद दिन चाहन्छु रश्मिन आलेजीलाई। बन्दीपुर तनहुँबाट हामीले यो मुक्तक लिएका थियौँ। नसुधारेर यस्ता बानी केका लागि हो, नसुधारेर यस्ता बानी केका लागि हो, भोज गर्ने भतेर खाने केका लागि हो। नसुधारेर यस्ता बानी केका लागि हो, भोज गर्ने भतेर खाने केका लागि हो। जिउँदो छँदा बाआमा भोक्कै राख्नेले, जिउँदो छँदा बाआमा भोकै राख्नेले मरेपछि पिण्ड पानी केका लागि हो? नुवाकोट पञ्चकन्या गाउँपालिका 2 स्थायी ठेगाना हुने स्रष्टा प्रमिस खनाल प्रयासको मुक्तक मैले वाचन गरेँ। प्रमिस खनाल प्रयास महेश्वर भनेर आफ्नो नाम लेख्नु भएको छ। नुवाकोटबाट हामीले यो मुक्तक लिएका छौँ। उत्कृष्ट 15मा पहिलो पटक यो मुक्तक पर्न सफल भएको छ प्रमिस खनालजीको। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा हामीलाई सम्झँदै रहनुहोला। बाँझो खेतबारी खन्न सक्छु हात हेरेर, बाँझो खेतबारी खन्न सक्छु हात हेरेर, म नि करोडपति बन्न सक्छु हात हेरेर। बाँझो खेतबारी खन्न सक्छु हात हेरेर, म नि करोडपति बन्न सक्छु हात हेरेर। मलाई त्यति पनि कमजोर नठान्नु मित्र, मलाई त्यति पनि कमजोर नठान्नु मित्र, तपाईँको भविष्य भन्न सक्छु हात हेरेर। यो एउटा व्यङ्ग्यात्मक मुक्तक हामीलाई पठाउँदै हुनुहुन्थ्यो। तपाईँको भविष्य बताउन सक्छु हात हेरेर भन्ने खालको भाव यहाँबाट आएको थियो। वीरेन्द्र विष्टको मुक्तक मैले वाचन गरेँ। सुर्नया गाउँपालिका बैतडी उहाँको स्थायी ठेगाना रहेको छ। धन्यवाद वीरेन्द्र विष्टजीलाई, बैतडीबाट हामीलाई सम्पर्क गर्नुभएको थियो। नौौँ मुक्तकतर्फ हामी लाग्न चाहन्छौँ। आज धेरै मुक्तकहरू रहेका छन्। उत्कृष्ट 15बाट हामीले मुक्तकहरू वाचन गरिरहेका छौँ र आफ्ना मुक्तकहरू कार्यक्रम मुक्तक आयामबाट प्रसारण होस् भन्ने तपाईँहरू चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज मुक्तक आयाममा सम्पर्क राख्न सक्नुहुनेछ। हरेक साता हाम्रो सेगमेन्ट हुने गर्दछ उत्कृष्ट 15 मुक्तक अर्थात् टप 15 मुक्तक, जहाँ तपाईँहरूले आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ। आफ्ना मुक्तकहरू कमेन्ट गर्नुहोस्। कमेन्टबाट हामीले छनौट गरेर उत्कृष्ट 15 मुक्तक हरेक साता लिएर आउँछौँ। दिल दिएर उपमा भगवान दिएर, दिल दिएर उपमा भगवान दिएर, उसैलाई अमूल्य समय दान दिएर। दिल दिएर उपमा भगवान दिएर, उसैलाई अमूल्य समय दान दिएर, पाउमा राख्नु पर्नेलाई शिरमा राखेर, पाउमा राख्नु पर्नेलाई शिरमा राखेर, भुल गरेछु यार मान सम्मान दिएर। मेलुङ्ग 3 दोलखा स्थायी ठेगाना हुने स्रष्टा कियाई राजाको यो मुक्तक मैले वाचन गरेँ। पाउमा राख्नुपर्ने व्यक्तिलाई शिरमा राखेर मैले भुल गरेछु आज। जसको मूल्य शिरमा राख्नुपर्ने थिएन, जसलाई भगवानको उपमा दिनुपर्ने पनि थिएन र उसलाई अमूल्य समय खर्चिनुपर्ने पनि थिएन, ती व्यक्तिलाई आज मैले शिरमा राखेको छु जसलाई पाउमा राख्नुपर्ने थियो, उसको हैसियत पाउमा राख्नुपर्ने थियो। भुल गरेछु आज मैले त्यो व्यक्तिलाई मान दिएर, जसले मलाई प्रेमको बदलामा प्रेम दिन सकेन, विश्वासको बदलामा विश्वास दिन सकेन, साथको बदलामा घात दिइरह्यो, चोट दिइरह्यो हर बखत। यस्तै भावमा समेटिएको मुक्तक कियाई राजाको थियो। उहाँको स्थायी ठेगाना मेलुङ्ग 3 दोलखा रहेको छ। हामी दशौं मुक्तकतर्फ लाग्न चाहन्छौँ। मुक्तक आयाम सुन्दै हुनुहुन्छ तपाईँहरू। दशौं मुक्तक वाचन गर्छु म यति बेला। एक सुक्कोनी छैन हजार कसरी दिउँ, एक सुक्कोनी छैन हजार कसरी दिउँ, नहुँदा आम्दानीको आधार कसरी दिउँ। एक सुक्कोनी छैन हजार कसरी दिउँ, नहुँदा आम्दानीको आधार कसरी दिउँ। बिहान खायो भने बेलुका के खाउँ हुन्छ, बिहान खायो भने बेलुका के खाउँ हुन्छ, दाइजोमा बाइक र कार कसरी दिनु। विमल विशीको मुक्तक मैले वाचन गरेँ। उहाँको स्थायी ठेगाना बागलुङ गलकोट रहेको छ। हाल भने उहाँ दोहा कतारमा कार्यरत रहनुहुन्छ। बागलुङ गलकोटका स्रष्टा विमल विशीजीले आफ्नो मुक्तक मार्फत एउटा सन्देश दिँदै पनि हुनुहुन्छ। यो दाइजो परम्परालाई व्यङ्ग्य गर्ने मुक्तक पनि रहेको छ। जोसँग एक छाक खान पनि धौधौ पर्छ, जसलाई एक छाक खान पनि मुस्किल पर्छ, त्यो व्यक्तिहरूले बिहे गर्नु पर्यो भने कसरी दिन सक्छन् ती दाइजोमा मागिएका महँगा चिजहरू भन्ने भाव यहाँबाट आएको थियो। बन्यो आँखामा आँसुको ताल के गर्न सक्छु, बन्यो आँखामा आँसुको ताल के गर्न सक्छु, बरु रुँदै बिताउँछु महिना साल के गर्न सक्छु। बन्यो आँखामा आँसुको ताल के गर्न सक्छु, बरु रुँदै बिताउँछु महिना साल के गर्न सक्छु। तिम्रा रहर पुरा गर्न सक्दिन मात्र के भनेथे, तिम्रा रहर पुरा गर्न सक्दिन मात्र के भनेथे, मलाई उसैले भनेर गई कंगाल के गर्न सक्छु। कैलालीका स्रष्टा मानवको यो मुक्तक मैले वाचन गरेँ। उहाँको स्थायी ठेगाना कैलाली रहेको छ।
मानव भनेर आफ्नो नाम यहाँ हामीलाई पठाउनु भएको छ। मानवजीलाई धन्यवाद दिन चाहन्छु। कैलालीबाट यो मुक्तक हामीले लिएका छौँ। तिम्रा रहरहरू मैले पुरा गर्न सकिनँ, माया त म जरुर गर्थेँ तिमीलाई, तर तिमीले खोजेका अनगिन्ती इच्छा आकांक्षाहरूलाई मैले पुरा गर्न सकिनँ। मलाई कंगाल भनेर जान्छौ भने पनि जाऊ, मलाई फरक पर्दैन, म केही पनि गर्न सक्दिनँ। आज तिमीले कंगाल भनेर मलाई जाँदा पनि म विवश छु तिम्रो यो खालको घात सहनको लागि, तिमीले दिएका चोटहरूलाई आत्मसात गर्नको लागि म सक्षम भइसकेको छु। तिमी जान सक्छौ मेरो जीवनबाट। यस्तै भाव व्यक्त गर्दै हुनुहुन्थ्यो मुक्तकबाट कैलालीका स्रष्टा मानवजीलाई धन्यवाद। 12औं मुक्तक वाचन गर्न चाहन्छु। कार्यक्रम मुक्तक आयाम तपाईँहरू सुन्दै हुनुहुन्छ। यति बेला हामीसँग धेरै मुक्तकहरू रहेका छन्। उत्कृष्ट 15 मुक्तकबाट 12औं मुक्तक अब मसँग रहेको छ। त्यसै गरी 3 जना साथीहरूले हामीलाई आफ्नै आवाजमा मुक्तक वाचन गरेर सुनाउनु भएको छ। त्यो मुक्तकहरूलाई पनि म कार्यक्रमको अन्त्यमा राख्ने नै छु। नलिएर मनमा कति पनि पीर छोडेको थिएँ, नलिएर मनमा कति पनि पीर छोडेको थिएँ, साथ छोड्दिन भने नि आखिर छोडेको थिएँ। नलिएर मनमा कति पनि पीर छोडेको थिएँ, साथ छोड्दिन भने नि आखिर छोडेको थिएँ। तिमीले छोड्दैमा म पागल हुने मरिहाल्ने होइन, तिमीले छोड्दैमा म पागल हुने मरिहाल्ने होइन, ऊ पनि त बाँच्या छे जो मैले तिम्रा खातिर छोडेको थिएँ। मिठो मुक्तक। यसको स्रष्टा हुनुहुन्छ, यो मुक्तकको स्रष्टा हुनुहुन्छ राम खड्का, घोडाघोडी नगरपालिका 6, बसन्ता कैलाली उहाँको स्थायी ठेगाना रहेको छ। राम खड्काजीलाई धन्यवाद दिँदै कार्यक्रम मुक्तक आयाममा हामी अबको क्रममा उत्कृष्ट 15 मुक्तकको यो सिलसिलालाई यहाँनिर थोरै विश्राम लगाउँदै एउटा गीत सुन्छौँ। यो गीत पछाडि म फेरि पनि आउनेछु। कार्यक्रम मुक्तक आयाम सुन्दै रहनुहोला, कतै नजानुहोस्। अहिलेको लागि यो गीत सुनौँ। रेडियो कार्यक्रम मुक्तक आयाम। रित्तै आउँछु या लिएर सम्पत्तिको रास थाहा छैन, रित्तै आउँछु या लिएर सम्पत्तिको रास थाहा छैन, म आए खडेरी होला या मधुमास थाहा छैन। रित्तै आउँछु या लिएर सम्पत्तिको रास थाहा छैन, म आए खडेरी होला या मधुमास थाहा छैन। धन बिना आवश्यकता सबै पुरा नहुने रहेछ यहाँ, धन बिना आवश्यकता सबै पुरा नहुने रहेछ यहाँ, विदेशबाट पैसा ल्याउँछु या आफ्नै लास थाहा छैन। मोरङ पत्थरी शनिश्चरेका मुक्तक स्रष्टा सुकराज लिम्बूको मुक्तक मैले वाचन गरेँ। मोरङबाट हामीलाई सुकराजजीले यो मुक्तक पठाउनु भएको थियो। कार्यक्रम मुक्तक आयाममा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। हामी देशभरिका 7वटा रेडियोहरूबाट गुन्जिरहेका छौँ। यति बेला तपाईँहरूले कपिलवस्तुमा रेडियो मायादेवी 106.1 मेगाहर्ज, बागलुङको रेडियो परिवर्तन 92 मेगाहर्ज, बझाङको साइपाल FM 100.6 megahertz, पाल्पाको रेडियो मुक्तिनाथ 90.8 मेगाहर्ज, गुल्मीको रेडियो पुस्पान्जली 97.4 मेगाहर्ज, मोरङको रेडियो सिमरिक 96.5 मेगाहर्ज, त्यसै गरी गुल्मीको रेडियो स्काई 90.4 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ। फेसबुकबाट हामीलाई लाइभ सुन्दै हुनुहुन्छ। मुक्तक आयाम हाम्रो फेसबुक पेज रहेको छ। युट्युबमा मुक्तक आयामलाई सर्च गरेर हाम्रा पुराना तथा नयाँ श्रृङ्खलाहरूलाई पनि तपाईँहरूले सुन्न सक्नुहुनेछ। म मधुसुदन घिमिरे छु तपाईँहरूको साथमा। कार्यक्रमको अन्तिम खण्डतर्फ हामी आइसकेका छौँ। अब बाँकी भएका केही मुक्तकहरू मैले वाचन गर्छु। त्यसै गरी तपाईँहरूले आफ्नै आवाजमा वाचन गर्नुभएका मुक्तकहरूलाई म प्रसारण गर्दै अगाडि बढ्नेछु। बनाइन अनुहार निकै मलिन बोल्नै सकिनन्, बनाइन अनुहार निकै मलिन बोल्नै सकिनन्, सोचे आफ्नै बाध्यतामा छिन् बोल्नै सकिनन्। बनाइन अनुहार निकै मलिन बोल्नै सकिनन्, सोचे आफ्नै बाध्यतामा छिन् बोल्नै सकिनन्। राजधानी बसेर के काम गर्छौ यति सोधेथे, राजधानी बसेर के काम गर्छौ यति सोधेथे। बनाइन अनुहार निकै मलिन बोल्नै सकिनन्, सोचे आफ्नै बाध्यतामा छिन् बोल्नै सकिनन्। राजधानी बसेर के काम गर्छौ यति सोधेथे, शरीर बेच्छु रुँदै रुँदै भनिन् बोल्नै सकिनन्। उदयपुर स्थायी ठेगाना भई हाल ललितपुर रहनुहुने स्रष्टा गोविन्द लापालीको यो मुक्तक मैले वाचन गरेँ। एकदमै मन छ यो मुक्तकले म आफूलाई, तपाईँहरूलाई पनि यसले पक्कै पनि एक खालको भावुक बनायो होला यो मुक्तकले। उनलाई एक दिन भेटेको थिएँ काठमाडौँको कुनै गल्लीमा। एक अपरिचित उनीसँग कुराकानी हुँदै गर्दाखेरि मैले सोधेँ, के काम गर्छौ राजधानीमा बसेर भन्दाखेरि उनी मलिन भइन्। मलाई लाग्यो उनी आफ्नै समस्यामा छिन् र एकैछिनमा उनले रुँदै रुँदै आफ्नो नजर झुकाएरै भनिन्, म राजधानीमा शरीर बेच्ने काम गर्छु। यो सुनेपछि मेरो मनमा निकै ठुलो भूकम्प गयो। मैले सोचेँ, मान्छे बाँच्नको लागि मान्छेले जे पनि गर्नुपर्ने रहेछ। राजधानीको बसाइ छ यो महँगीमा, यो अस्तव्यस्त सहरमा रोजगार पाउन निकै मुस्किल छ। शिक्षितहरूले पनि त रोजगार पाउन सकेका छैनन्, अझ उनी त अशिक्षाको दलदलमा भासिएकी एउटी अबोध नारी थिइन् जसले आफ्नो शरीर बेच्ने काम गरिरहेकी छिन्। यो उनको बाध्यता हो, म महसुस गर्न सक्छु। यस्तै भावमा समेटिएको यो मर्मस्पर्शी मुक्तक गोविन्द लाफालीको मुक्तक मैले वाचन गरेँ। उदयपुर, हाल ललितपुरमा रहँदै आउनुभएको छ। यो मुक्तक वाचनसँगै 15औं मुक्तकमा हामी अब लागौँ। उत्कृष्ट 15 मुक्तकबाट अन्तिम मुक्तक म वाचन गर्न चाहन्छु। हार गुहार बचाउमा नजर लाउँदैन, हार गुहार बचाउमा नजर लाउँदैन, छन् उपयुक्त ठाउँमा नजर लाउँदैन। हार गुहार बचाउमा नजर लाउँदैन, छन् उपयुक्त ठाउँमा नजर लाउँदैन। घुस खान गिद्धे नजर लाउनेहरूले, घुस खान गिद्धे नजर लाउनेहरूले किन मेरो दुर्गम गाउँमा नजर लाउँदैन? ग्याङले गाउँपालिका 5, बुदुमचोली, सिन्धुली स्थायी ठेगाना हुने स्रष्टा दिपेश थिङको यो मुक्तक मैले वाचन गरेँ। मुक्तकबाट अहिले भइरहेको घटनाक्रमहरूलाई छर्लङ्ग रूपमा देखाउनु भएको छ दिपेश थिङजीले। बचाउ भनेर हार गुहार गर्दा पनि ती सम्बन्धित व्यक्तिहरूले नजर लाउँदैनन्। जसले घुस खानको लागि अग्रसर भएका हुन्छन्, हरेक कर्मचारीहरू, हरेक सरकारी ओहदामा भएका व्यक्तिहरू घुस खानको निम्ति तल्लीन भएका हुन्छन्, आफ्नो काम कसरी बन्छ भनेर मात्र सोचिरहेका हुन्छन्। यी स्वार्थी भएका व्यक्तिहरूले मेरो दुर्गम गाउँमा नजर कसरी लाउँथ्यो होला? त्यसरी नै त्यही कारणले गर्दा होला जसले नजर लगाउनु पर्ने हो त्यही व्यक्तिले ती दुर्गम बस्तीहरूमा जहाँ भोकमरी हुन्छ, जहाँ अशिक्षाको दलदलमा बासिएका छन् जहाँका मान्छेहरू, जहाँ गरिबी छ, जहाँ व्यक्तिहरूबीच समानता छैन, जहाँ विभेद छ, त्यही ठाउँमा गएर विकास गर्नुपर्ने नेताहरूले, विकास गर्नुपर्ने राजनीतिक दलहरूले सहर केन्द्रित मात्र भइरहेको पाउँछु भनेर मुक्तकबाट भन्दै हुनुहुन्थ्यो। यो मुक्तक मैले वाचन गरेँ। दिपेश थिङ सिन्धुलीबाट हामीलाई मुक्तक पठाउँदै हुनुहुन्थ्यो। तपाईँहरूलाई यी 15वटा मुक्तकहरू कस्तो लाग्यो हामीलाई कमेन्ट मार्फत भन्नुहोला है। फेसबुकबाट लाइभ सुन्दै हुनुहुन्छ भने कमेन्टमा चाहिँ तपाईँहरूले आफ्ना प्रतिक्रिया राख्न सक्नुहुनेछ। र अब भने आफ्नै आवाजमा वाचन गर्नुभएका मुक्तकहरू रहेका छन् मसँग। पहिलो मुक्तक हामी सुन्छौँ। डिजे असफल कैलालीबाट हामीलाई आफ्नो मुक्तक वाचन गर्दै हुनुहुन्छ।
दर्शन नमस्कार। सम्पूर्ण साहित्यिक मनमुटुहरूमा साहित्यिक अभिवादन। यो डिजे असफल कैलालीबाट उपस्थित भएको छु र मेरो मुक्तकको चार पंक्ति यसरी सुरु हुन्छ। तिम्रो मनको भावनालाई जान्न खोजिएन, देख्दा निर्मल देखिए पनि छान्न खोजिएन। तिम्रो मनको भावनालाई जान्न खोजिएन, देख्दा निर्मल देखिए पनि छान्न खोजिएन। मनभित्र अहंकार र स्वार्थ मात्र रहेछ तिम्रो, मनभित्र अहंकार र स्वार्थ मात्र रहेछ तिम्रो, तर तिमीले मलाई छोड्दा गलत ठान्न खोजिएन। हो, तर तिमीले मलाई छोड्दा गलत ठान्न खोजिएन। धन्यवाद।
डिजे असफल कैलालीबाट हामीलाई मुक्तक सुनाउँदै हुनुहुन्थ्यो। भर्खरै हामीले उहाँको मुक्तक सुन्यौँ। अब भने अर्को मुक्तकलाई पनि म यहाँ राख्न चाहन्छु। दोस्रो मुक्तक हामीलाई आफ्नै आवाजमा वाचन गरेर सुनाउँदै हुनुहुन्छ स्टार मङ्गोल, ढोरपाटन बागलुङ उहाँको स्थायी ठेगाना रहेको छ। अहिलेको लागि सुनौ स्टार मङ्गोलजीको यो मुक्तक।
देखेर हातमा मेहेन्दी चुरा भन्न सकिन भने, चाहनाहरू पुराका पुरा भन्न सकिन भने। देखेर हातमा मेहेन्दी चुरा भन्न सकिन भने, चाहनाहरू पुराका पुरा भन्न सकिन भने, तिमी मेरो आँखामा हेरेर कुरा बुझिदिनु, तिमी मेरो आँखामा हेरेर कुरा बुझिदिनु, तिमीलाई माया गर्ने कुरा भन्न सकिन भने, तिमीलाई माया गर्ने कुरा भन्न सकिन भने।
स्टारजी, तपाईँलाई धेरै धेरै धन्यवाद। बागलुङ ढोरपाटनबाट हामीलाई यो मुक्तक पठाउँदै हुनुहुन्थ्यो, आफ्नै आवाजमा वाचन गरेर पठाउनु भएको छ। आगामी दिनहरूमा सम्झिँदै रहनुहोला। अब भने अन्तिम मुक्तक हामी सुन्छौँ, आफ्नै आवाजमा वाचन गरेर हामीलाई सुनाउँदै हुनुहुन्छ अमित जङ कुँवर। धेरै पछाडि अमित जङ कुँवर कार्यक्रममा जोडिनु भएको छ। अमित जङ कुँवरजीलाई स्वागत गर्न चाहन्छु म। बझाङ उहाँको स्थायी ठेगाना रहेको छ। आउनुहोस् सुनौ अमित जङ कुँवरको यो मुक्तक।
समयलाई बार बार छली भन्न नबिर्सनु, समयलाई बार बार छली भन्न नबिर्सनु, म नै थिएँ उसको पगली भन्न नबिर्सनु। फेसबुकको भित्ताभरि मेरो फोटो राखी अन्तिमचोटि श्रद्धाञ्जली भन्न नबिर्सनु, अन्तिमचोटि श्रद्धाञ्जली भन्न नबिर्सनु। नमस्ते, म अमित जङ्कुर, बझाङ तलकोट गाउँपालिका 1 सुनिकोट, हाल बोर्डर डोटीबाट। आत्मीय मित्र मधुसुदन सरलाई एकदम सुनेर साथ दिनुहोला, माया गरिदिनु होला उहाँको कार्यक्रमलाई। हामीहरूले नै सपोर्ट गरेपछि उहाँको कार्यक्रम एकदम चल्छ र सबैले सपोर्ट गर्नुहोला। मुक्तक आयाम एउटा फेसबुक आधिकारिक पेज पनि छ, त्यहाँ गएर फेसबुकको पेजबाट नै उहाँलाई सम्झन सक्नुहुनेछ, मुक्तक पठाउन सक्नुहुनेछ। छुटिन्छु, नमस्ते।
एकदमै धन्यवाद अमितजी यो मिठो मुक्तकको लागि। साथमा तपाईँले जुन सन्देश छोड्नु भएको छ त्यस पछाडि मैले अब बाँकी त मैले केही बोल्न जरुरतै ठानिनँ। अमितजीको आवाजबाटै तपाईँहरूले धेरै कुराहरू कार्यक्रमको बारेमा पनि सुन्नुभयो, कार्यक्रममा मुक्तक कसरी पठाउने भनेर पनि उहाँले नै भनिदिनु भएको छ। धेरै धेरै धन्यवाद अमितजी यो साथ र सहयोगको लागि। यति भन्दै कार्यक्रमको अन्त्यतिर आएको तपाईँहरूलाई सूचना पनि म यहाँनिर भन्न चाहेँ। कार्यक्रमको अन्त्यतिर आएका छौँ हामी। अहिलेसम्म सुनेर साथ दिनुभयो सबै श्रोताहरूलाई धन्यवाद दिन चाहन्छु। कार्यक्रममा मुक्तक पठाउनु हुने स्रष्टाहरूको नाम एकपटक म सरसर्ती लिन चाहेँ। सौगात समर्पण कोहलपुर बाँके, कृष्ण शर्मा आँसु अर्घखाँची, बचनराज जोशी बझाङ, तनौका स्रष्टा जनक सिग्देल, सोनु खड्का पश्चिम रुकुम, रश्विन आले मगर बन्दीपुर तनौ, प्रमेश खनाल प्रयास महेश्वर नुवाकोट, वीरेन्द्र विष्ट बैतडी दोलखाबाट कियाई राजा, विमल बिसी बागलुङ, मानव कैलाली, राम खड्का कैलाली, सुकराज लिम्बू मोरङ, गोविन्द लाफाली उदयपुर, दिपेश थिङ सिन्धुली। त्यसै गरी आफ्नै आवाजमा मुक्तक वाचन गरेर हामीले सुनाउँदै हुनुहुन्थ्यो डिजे असफल कैलाली, स्टार मङ्गोल बागलुङ, त्यसै गरी अमित जङकुवर बझाङ। धेरै धेरै धन्यवाद मुक्तक पठाउनु हुने साथीहरूलाई। साथ दिनुहोला आगामी दिनहरूमा पनि हामीलाई मुक्तक पठाएर। र धेरै साथीहरूको मुक्तक उत्कृष्ट 15मा पर्न सफल भएन होला, मलाई थाहा छ तपाईँहरू गुनासो पनि गर्नुहुन्छ, तपाईँहरूको गुनासोलाई पनि मैले सम्बोधन गर्ने प्रयास गर्नेछु। तपाईँहरू मुक्तक पठाउँदै गर्नुहोला। हामी कार्यक्रममा नयाँ साथीहरूलाई हामीले जहिले पनि स्थान दिने एउटा प्रयास जहिले पनि गरिरहेका हुन्छौँ। हरेक श्रृङ्खलामा एकजना नयाँ श्रोताहरू हामीसँग जोडिनु भएको हुन्छ नै। त्यो भएर पनि तपाईँहरू मुक्तक लेख्न नछोड्नुहोस्, मुक्तक कार्यक्रममा पठाउन नछोड्नुहोस्। अवश्य पनि तपाईँहरूका मुक्तकहरूलाई मैले वाचन गर्नेछु र मुक्तक वाचन हुन सकेन भने पनि आफ्नै आवाजमा मुक्तक वाचन गरेर हामीलाई तपाईँहरूले पठाउन सक्नुहुनेछ। यो जानकारी दिन चाहेँ। कार्यक्रमभरसम्म रहेर यतिन्जेल हामीलाई प्राविधिक कक्षबाट साथ दिनुहुने सातवटा रेडियोका प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै अर्को सातासम्मको लागि म मधुसुदन घिमिरे बिदा हुन चाहन्छु। यो महामारीको बेलामा आफ्नो ख्याल गर्नुहोला। हवस् त, नमस्ते, शुभरात्रि। यी यस्तै साहित्यिक भिडियोहरूका लागि
हाम्रो युट्युब च्यानल समयको क्यानभासलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
सब्सक्राइब गर्न नभुल्नुहोला।